के तपाईहरु यस्तो यस्तो अनि यस्तो पैसा कमाउन चाहनुहुन्छ, त्यही पनि जम्मा $0 इन्भेस्ट गरेर? हो, यो पोसिबल छ। आज यो कसरी कमाउने अनि तपाईहरुले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको होल भिडियो लिएर म आइसकेको छु, अनि त्यो पनि जम्मा 1 घण्टा दिनमा दिएर। म यो साँच्चीकै भन्दैछु, 1 रुपियाँ पनि हजुरहरूको रिस्क हुँदैन। अनि जम्मा 5 दिन हप्तामा 1-1 घण्टा दिएर मन्डे टु फ्राइडे हजुरहरूले यो सिक्न सक्नुहुन्छ। यो भिडियोमा म 0 देखि 100 सम्म हजुरहरूलाई पर्फेक्टली सबै कुरा बेसिकदेखि एडभान्ससम्म सिकाउनेछु। पहिला सुरुमा चाहिँ म भन्न चाहन्छु, यो चाहिँ मैले फरेक्स ट्रेडिङको बारेमा कुरा गरिरहेको। नआत्तिनुहोस्, तपाईँहरूलाई जेरो नलेज छ भने पनि यो भिडियो हजुरहरूकै लागि हो, अनि तपाईँहरूलाई केही नलेज छ भने पनि यो भिडियो हजुरहरूकै लागि हो, किनभने यसमा म हजुरहरूलाई मेरो स्ट्राटेजी पनि सेयर गर्नेछु। यसमा चाहिँ म मेरो स्ट्राटेजीहरू हजुरहरूलाई सेयर गर्नेछु, जुन स्ट्राटेजीबाट मैले यो, यो अनि यो पे आउटहरू लिन सफल भएको छु। यो भिडियो हजुरहरूको लागि हो। यदि हजुरहरू आफ्नो एउटा स्किल बनाउन चाहनुहुन्छ, जुन स्किल सेटबाट हजुरहरू लाइफभरिको लागि फाइनेन्सियली फ्री हुन सक्नुहुनेछ। स्ट्राटेजी मात्र होइन, हजुरहरूलाई म साइकोलोजीको पनि एकदम एडभान्स एडभान्स टिप्सहरू दिनेछु, जुन हजुरहरूले युज गर्नुभयो भने हजुरहरू प्रफिटेबल हुनलाई कसैले रोक्न सक्दैन। फरेक्स ट्रेडिङ स्टार्ट गर्नको लागि हजुरहरूले हजारौँ भिडियोहरू देख्न सक्नुहुन्छ युट्युबमा, तर यो मात्र एउटा भिडियो हजुरहरूलाई चाहिनेछ जसले हजुरहरूलाई प्रफिटेबल फरेक्स ट्रेडर बन्नबाट रोक्न सक्दैन। यसमा हजुरहरूले बेसिक टु एडभान्स सबै कुरा सिक्नुहुन्छ, प्लस मेरो स्ट्राटेजी अनि साइकोलोजीको हरेक टिप्सहरू पनि। यो भिडियो चाहिँ मैले किन बनाइरहेको छु भने मैले स्टार्ट गर्दा चाहिँ यस्तो भिडियो कसैले बनाइदिएको भए मलाई एकदम हेल्पफुल हुन्थ्यो। त्यसैले म हजुरहरूलाई हेल्प गर्न चाहन्छु मेरो टिप्स र मेरो एक्सपिरियन्सहरू सेयर गरेर। अनि म आशा गर्छु जसले मेरो भिडियो हेर्नु भएको छ त्यो कुराहरू इम्प्लिमेन्ट पनि गर्नुहुन्छ अनि त्यसबाट हजुरहरू पनि एकदम प्रफिटेबल हुन सक्नुहुन्छ। अनि मैले यो ट्रेडिङ स्टार्ट गर्नुको एउटा मात्र रिजन हो, त्यो हो घर बसी बसी पैसा कमाउने अनि आफूले चाहे जति पैसा कमाउने र फाइनेन्सियली फ्री हुने। यो हजुरहरूले पनि गर्न सक्नुहुन्छ यदि हजुरहरूले यो भिडियो फुल हेर्नुभयो र यो कुराहरू मैले सिकाएको कुराहरू आफ्नो ट्रेडिङ स्ट्राटेजी अथवा आफ्नो ट्रेडिङ प्लानमा इन्क्लुड गर्नुभयो भने चाहिँ हजुरहरू पनि प्रफिटेबल हुन सक्नुहुन्छ। अनि यो एकदम सिम्पल छ, यसको लागि हजुरहरूले आफ्नो काम छोड्नु पर्दैन, न हजुरहरूले आफ्नो साथीहरूसँग भेट्न छोड्नुपर्छ, न अरू केही छोड्नुपर्छ। जस्ट दिनमा 1 घन्टा यसको लागि हजुरहरूले छुट्याउनु पर्यो अनि यो पढ्न र सिक्न सुरु गर्नु पर्यो। हजुरहरूलाई पढ्न सिक्न इभन ट्रेड गर्नलाई पनि 1 रुपियाँ पनि लाग्दैन। तपाईँहरूले डेमो क्रिएट गरेर पनि गर्न सक्नुहुन्छ, जुन कुरा म हजुरहरूलाई भिडियोमा पढ्न बताउने नै छु। एउटा मात्र चिज चाहिन्छ हजुरहरूलाई यो ट्रेड गर्नको लागि। यदि हजुरहरूसँग मोबाइल फोन छ र इन्टरनेट छ भने that's it, अरू केही पनि चाहिँदैन। हजुरहरू ट्रेडर भइसक्नु भयो, अब सिक्न मात्र बाँकी छ र ट्रेड हाल्न मात्र बाँकी छ। ल अब हामी सुरु गरौँ है त, let's go. सुरुमा हामी बेसिकदेखि सुरु गरौँ। फर्स्ट क्वेसन सबैजनाले के भन्नुहुन्छ, what is forex? Forex भनेको चाहिँ करेन्सी एक्सचेन्ज हो। फरेन करेन्सी एक्सचेन्जलाई चाहिँ हामी सर्टकटमा फरेक्स भन्छौँ। अनि यो फरेक्स ट्रेडिङमा चाहिँ हामी के गर्छौँ, हामी कुनै पनि करेन्सी पेयरहरू चाहिँ कि बाई गर्छौँ कि सेल गर्छौँ। याद गर्नुहोस् है, हामी यसमा केही पनि ओन गर्दैनौँ, जस्ट हामी प्रेडिक्ट गर्छौँ आज मार्केट माथि जान्छ या तल जान्छ भनेर। स्टक मार्केट ट्रेडिङ र फरेक्स ट्रेडिङमा चाहिँ के के फरक छ? स्टक मार्केट ट्रेडिङमा चाहिँ हजुरहरूलाई थाहा नै छ, हजुरहरूले चाहिँ कुनै स्टकमा इन्भेस्ट गर्नुभयो त्यो स्टकको सर्टेन पर्सेन्ट हजुरहरू ओन गर्नुहुन्छ। तर फरेक्स ट्रेडिङ भनेको त्यस्तो होइन, तपाईँहरूले केही पनि ओन गर्नुहुन्न, जस्ट तपाईँहरूले प्रिडिक्ट गर्नुहुन्छ आज मार्केट माथि जाँदैछ कि मार्केट तल जाँदैछ। यदि माथि जाँदैछ भनेर हजुरहरूले प्रेडिक्ट गर्नुभयो अनि पैसा हाल्नुभयो भने हजुरहरूले पैसा कमाउनुहुन्छ, अनि तल जाँदैछ भनेर प्रेडिक्ट गर्नुभयो अनि तल गयो भने हजुरहरूले पैसा कमाउनुहुन्छ। तर त्यसको अपोजिट भयो भने फेरि हजुरहरूले पैसा हार्नु पनि हुन्छ। अनि यो चाहिँ स्टक मार्केट जस्तो लिमिटेड ओपनिङ our हुँदैन, यसको यति बजे क्लोज हुन्छ अनि फेरि भोलि यति बजे ओपन हुन्छ भन्ने हुँदैन। यो चाहिँ 24/5 सधैँ ओपन हुन्छ, मन्डे टु फ्राइडे हजुरहरूले जतिसुकै बेला पनि ट्रेड गर्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ फरेक्स ट्रेडिङ दिनमा कति भोल्युममा हुन्छ? अराउन्ड 7 ट्रिलियन डलरको एक्सचेन्ज हुन्छ फरेक्स करेन्सीमा। त्यसैले यो वर्ल्डको सबभन्दा मोस्ट ट्रेडेड मार्केट हो। ल भन्नुहोस्, what is currency pair? मलाई थाहा छ हजुरहरूले सुन्नुभएको छ होला, euro USD, GBP USD, AUD USD, euro JPY, right? पहिलोचोटि सुन्दा अथवा नसुनेको मान्छेलाई लाग्छ होला मैले कुनै अरू नै भाषा बोलिरहेको छु, तर त्यस्तो होइन, यो एकदम सिम्पल छ, म हजुरहरूलाई सिकाउँदैछु। त्यो पहिला सुरु एउटा इक्जाम्पल दिएर हजुरहरूलाई म सिकाउन चाहन्छु। सुरुमा हामी हेरौँ युरो युएसडी। युरो युएसडी भनेको euro versus dollar, American dollar हो। अब त्यो भनेको युरो चाहिँ स्ट्रङ छ, युएसडी चाहिँ विक छ।
ओके, इक्जाम्पलको लागि हजुरहरूले युरो युएसडी बाई गर्दै हुनुहुन्छ। यो भनेको के हो? युरो युएसडी बाई गर्नुको मतलब तपाईँले सोच्दै हुनुहुन्छ कि युरो अब स्ट्रङ हुँदैछ अनि युएसडी अब विक हुँदैछ। हो, हजुरहरूले बाई गर्नु भनेकै युरो जुन अगाडिको पेयर छ त्यो चाहिँ स्ट्रङ छ अनि पछाडि त्यसको पछाडि आएको पेयर छ त्यो चाहिँ विक छ भन्नु। अनि यो प्रिडिक्सन चाहिँ जम्मा 10 मिनटको लागि पनि हुनसक्छ, 1 मिनटको लागि पनि हुनसक्छ, 1 आवर्सको लागि पनि हुनसक्छ, होल डेको लागि पनि हुनसक्छ, 2 विक्सको लागि पनि हुनसक्छ। अनि तपाईँले ट्रेड कहिले लिन सक्नुहुन्छ त? ट्रेड हजुरहरूले जति बेला पनि लिन सक्नुहुन्छ। मेरो मतलब 5 दिन जुन मार्केट ओपन हुन्छ मन्डे टु फ्राइडे, मन्डेको तपाईँले मार्केट ओपन भएको 1 सेकेन्डभित्रमा पनि ट्रेड लिन सक्नुहुन्छ। तर हजुरहरूलाई थाहा छ मार्केट मुभ हुने पनि सेसन्सहरू हुन्छ। त्यो मध्ये सबभन्दा एकदम मार्केट मुभ हुने र राम्रो सेसन्स भनेको न्युयोर्क र लन्डन सेसन। हजुरहरूलाई यही भिडियोमा म एउटा चिज भन्न चाहन्छु, कहिले पनि मार्केट खुल्ने बित्तिकै चाहिँ ट्रेड नलिनु होला, किनभने मार्केट खुल्ने बित्तिकै त्यहाँ चाहिँ एकदम हाई स्प्रेड हुन्छ। यदि हजुरहरूले ट्रेड लिनुभयो भने त्यसले 10 सेकेन्डमा स्टप लस हिट गर्न सक्छ, अथवा हजुरहरूले टिपी राख्नु भएको छ यहाँ भने पनि त्यो टिपीमा नछोइकन मार्केट माथि जान सक्छ। त्यसैले हजुरहरूले कहिले पनि मार्केट खुल्ने बित्तिकै चाहिँ ट्रेड नलिनु होला। यदि हजुरहरूलाई लाग्यो यो एकदम पर्फेक्ट छ, अब मैले यो ट्रेड लिन रेडी छु भन्नुभयो भने जति बेला पनि हजुरहरूले लिन सक्नुहुन्छ। तपाईँहरूले सेसन्स कुर्नै पर्दैन। जुन बेला हजुरहरूलाई आफ्नो स्ट्राटेजी अनुसार आफूले सोचेको पेयरहरूमा चाहिँ आफ्नो सेटअप देख्नुहुन्छ, you can go for it and take a trade. तपाईँलाई थाहा छ मान्छेहरूले सबभन्दा धेरै कुन पेयरमा ट्रेड गर्नुहुन्छ? त्यो हो युरो युएसडी। युरो युएसडीमा मात्र मान्छेहरूले किन एकदम धेरै ट्रेड गर्नुहुन्छ होला त? यसको बारेमा कुरा गरौँ। किनभने युरो र डलर सबभन्दा धेरै युज हुने करेन्सी हो वर्ल्डमा। युरोपियन कन्ट्रीहरू सबमा युरो डलर हुन्छ भने युएस डलर वर्ल्डको सबै कन्ट्रीमा हामीले युज गर्न सकिन्छ। त्यसैले यो ट्रेड गर्नको लागि चाहिँ हामीसँग धेरै कमिसन र धेरै फी तिर्नुपर्ने हुँदैन, एकदम लो फीमा हामीले यो ट्रेड गर्न सक्छौँ। त्यसैले धेरै मान्छेहरूले प्रिफर गर्नुहुन्छ यो ट्रेड गर्नको लागि। अनि जति धेरै मान्छेहरूले ट्रेड गर्नुहुन्छ यो पेयरमा त्यति नै कारणले गर्दाखेरि सबैजनाले चाहिँ युरो युएसडी नै ट्रेड गर्न रुचाउनुहुन्छ। तपाईँहरूलाई लागिरहेको छ होला how can I make money from trading, ट्रेडिङबाट पैसा कसरी कमाउन सकिन्छ? एकदम इजी छ। हजुरहरूले बाई भनेर राख्नुभयो, मार्केट माथि गयो भने हजुरहरूले पैसा कमाउनु भयो। हजुरहरूले सेल भन्नुभयो भने मार्केट तल गयो भने हजुरहरूले पैसा कमाउनु भयो। यसमा अब चाहिने चिज भनेको हजुरहरूलाई जान्नु पऱ्यो कि यो मार्केट तल जाँदैछ या माथि जाँदैछ भन्ने कसरी थाहा पाउने, त्यो पनि हामीले यो भिडियोमा जान्ने नै छौँ। अनि यो ट्रेडिङमा चाहिँ हामीलाई सबभन्दा एकदम इम्पोर्टेन्ट चिज भनेको ट्रेन्ड बुझ्नको लागि हो। ट्रेन्ड भनेको यो टाइममा मार्केट ओभरअल तल गइरहेछ या ओभरअल माथि गइरहेछ। इक्जाम्पल दिन्छु, कोरोना भाइरसको टाइममा युएस डलर सधैँ तल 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 गइरहेको थियो। अराउन्ड 1 वर्षको लागि मार्केट तल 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 गइरहेको थियो। त्यति बेला जसले सेल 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 गर्नुभयो उहाँहरूले एकदम धेरै पैसा कमाउनु भयो। अनि यो ट्रेडिङमा सेल भनेर सर यसरी तल मात्र जाँदैन, तल जाँदाखेरि पनि यस्तो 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 गरेर तल माथि तल माथि गर्दै जान्छ। त्यसैले कुनै ठाउँमा हामीले बाई पनि गर्नुपर्छ, कुनै ठाउँमा सेल पनि गर्नुपर्छ। हामीले जे गरेर पनि यसबाट पैसा कमाउन सक्छौँ, सेल अथवा बाई। त्यसैले यदि हजुरहरूले ट्रेन्डलाई पत्ता लगाउन सक्नुभयो र ट्रेन्डसँगै हिँड्न सक्नुभयो भने चाहिँ हजुरहरूलाई पैसा कमाउन एकदम इजी हुन्छ। अब कुरा गरौँ what is long, what is short, what is bullish, what is bearish. Long र बुलिस भनेको चाहिँ whenever you are buying, हजुरहरूले यदि बाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई लङ भनिन्छ। अनि त्यसमै हजुरहरूले यदि सेल गर्दै हुनुहुन्छ भने त्यसलाई सर्ट अथवा बेरिस भनिन्छ। हजुरहरूले यदि ट्रेडर्सहरूलाई फलो गर्नुहुन्छ भने उहाँहरूले सधैँ भनिराख्नुहुन्छ नि, I am long on this, I am short on this भनेर। हो, त्यो भनेको त्यही हो। लङ भनेछ भने उहाँहरूले बाई गर्नुभएको छ, सर्ट भन्नुभएको छ भने सेल गर्नुभएको छ। सो हजुरहरूले बुझ्नुभयो होला, long means bullish, short means bearish. अब कुरा गरौँ what is spread. यो स्प्रेड भनेको चाहिँ बिचको कमिसन हो जुन हाम्रो ब्रोकरहरूले चाहिँ हामीलाई सर्भिस दिए मार्फत उनीहरूले कमाउन खोज्छन्। जस्तै एक्चुअल त्यो पेयरको प्राइस कति छ भर्सेस हामीले किन्दाखेरि हामीले कतिमा पाउँछौँ भन्नेको जुन बिचमा डिफ्रेन्स हुन्छ त्यो नै हो स्प्रेड। जस्तै इक्जाम्पलको लागि यदि actual price of euro USD is $1, तर हामीले किन्दाखेरि चाहिँ $1.05 लिँदै तिर्दैछौँ भने त्यो 5 सेन्ट चाहिँ ब्रोकरले कमाउँछ, तर त्यसको एक्चुअल प्राइस चाहिँ $1 मात्र छ त्यति बेला। त्यो नै हो स्प्रेड। अनि यति बेलै हजुरहरूलाई भनिदिन्छु, ब्रोकर्सहरू पनि टु टाइप्सको छन्। एउटा चाहिँ रजिस्टर्ड ब्रोकर हुन्छ, उनीहरूले चाहिँ सबै रुल्सहरू फलो गर्नुपर्छ, तर कुनै कुनै अनरजिस्टर्ड ब्रोकरहरू पनि हुन्छ, तिनीहरूले चाहिँ कसैको केही पनि फलो गर्दैनन्। त्यसैले तिनीहरूलाई चाहिँ हामीले चिन्नुपर्छ।
त्यस्तोहरूले चाहिँ हामीलाई एकदम स्प्रेडहरू पनि हाई गराउँछन्। जस्तै अघि हामीले $1को लागि $1.05 तिरेका थियौँ भने अर्को ब्रोकर जुन अनरजिस्टर्ड ब्रोकरहरू छ भने तिनीहरूमा चाहिँ हामीले $2, $3, $4 पनि तिर्न पर्ने हुनसक्छ, जसले चाहिँ हामीलाई एकदम धेरै पैसा लुज गराउन सक्छ। अब कुरा गरौँ what is fundamental analysis. Fundamental एनालाइसिसको कुरा गर्दाखेरि चाहिँ जुन हरेक देशमा चाहिँ केही न केही नयाँ नयाँ न्युजहरू आइरहेको हुन्छ। जस्तै युएसमा कुनै न्युज आयो अथवा क्यानाडामा कुनै न्युज आयो, अस्ट्रेलियामा कुनै न्युज आयो भने चाहिँ यो न्युजहरूले चाहिँ कति इम्प्याक्टफुल न्युज छ त्यो अनुसार हाम्रो फरेक्स ट्रेडिङमा पनि एकदम धेरै इम्प्याक्ट पार्छ। न्युज सँगसँगै ठुलो ठुलो इभेन्ट्सहरू अनि ठुलो ठुलो जस्तै इलेक्सन्सहरू हुन्छ, अनि त्यसपछि अस्ति नै भयो जस्तै कोरोना भाइरस जस्तो केही कुराहरू आयो भने त्यस्तो कुराहरूले पनि हाम्रो ट्रेडिङमा इम्प्याक्ट पार्छ। हो, यो कुराहरूलाई चाहिँ एकदम राम्रोसँग एनालाइसिस गर्ने, यो कुराले चाहिँ हाम्रो ट्रेडिङमा चाहिँ फाइदा गर्छ या नोक्सान पुऱ्याउँछ भनेर हामीले यदि बुझ्न चाहन्छौँ भने चाहिँ हामीले फन्डामेन्टल एनालाइसिस चाहिँ प्रपरली स्टडी गर्न सक्नुपर्नेछ। यदि मलाई सोध्नुहुन्छ भने चाहिँ मैले यति धेरै ध्यान चाहिँ यो फन्डामेन्टल एनालाइसिसलाई दिँदिनँ। ल, अब कुरा गरौँ यो जुन हामीले चार्टमा देख्छौँ नि तलमाथि गइरहेको लाइनहरू हो, यसको बारेमा। यो चाहिँ के हो त? यिनीहरूलाई लाइन भनिँदैन, यिनीहरूलाई ट्रेडिङको भाषामा भनिन्छ क्यान्डल स्टिक। अनि यो क्यान्डल स्टिकले चाहिँ हामीलाई यो चार्टमा के देखाउन ट्राई गर्छ त? यसले चाहिँ हामीलाई यो अहिले मार्केट माथि गइरहेछ या तल गइरहेछ भनेर यसको प्राइस एक्सन प्रपरली हामीलाई देखाउन यसले हेल्प गर्छ। यो हजुरहरूले पाउन सक्नुहुन्छ tradingview.com मा। यही नै हो सबै ट्रेडरहरूले युज गर्ने एउटा मात्र प्लेटफर्म। अब कुरा गरौँ what is a pip. Pip भनेको चाहिँ कुनै पनि पेयर कति मुभ भयो भनेर जुन बिचको डिस्टेन्स हुन्छ त्यो डिस्टेन्स क्यालकुलेट गर्नलाई चाहिँ हामीले ट्रेडिङमा पिप भन्ने चिजलाई युज गर्छौँ। अब जस्तै इक्जाम्पलको लागि युरो युएसडी 1.10 मा छ अनि एकछिनपछि युरो युएसडी 1.20 मा पुग्यो भने त्यो बिचको 10 देखि 20 को डिस्टेन्स जुन 10 पिप्स छ त्यसलाई चाहिँ हामीले पिप्समा क्यालकुलेट गर्छौँ अनि त्यसलाई चाहिँ 10 पिप्स भन्छौँ। यदि हजुरहरूलाई सुरुमा पिप्स भनेको के हो भन्ने बुझ्नु भएन भने हामीसँग धेरै ब्रोकरहरू छन् जसले चाहिँ हामीलाई फ्री क्यालकुलेटर पनि प्रोभाइड गर्छन्। त्यहाँ गएर हजुरहरूले आफ्नो कुन प्राइसमा हजुरहरूले ट्रेड लिनुभयो त्यो प्राइस अनि कुन प्राइससम्म चाहिँ ट्रेड मुभ भयो भनेर यदि हजुरहरूलाई पिप चाहिन्छ भने त्यो चाहिँ त्यो क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ। प्लस हजुरहरूले ट्रेडिङ भ्यूमा एउटा इन्स्ट्रुमेन्ट पाउनुहुन्छ, त्यसको नाम चाहिँ स्केल हो। त्यसबाट चाहिँ हजुरहरूले इजिली कति पिप कहाँसम्म छ भनेर आनन्दले मेजर गर्न सक्नुहुन्छ। अनि यो सबै ट्रेडिङहरू गर्नको लागि चाहिँ हामीलाई ब्रोकर सर्भिस चाहिन्छ। ब्रोकर सर्भिस बिना हामीले केही पनि ट्रेड गर्न पाउँदैनौँ, किनभने हामीले सिधै गएर म युरो युएसडी किन्छु भनेर कहीँ पनि पाउँदैनौँ। त्यो चाहिँ हामीले ब्रोकर थ्रुबाट पाउन सकिन्छ। त्यसैले हामीसँग चाहिँ एउटा रजिस्टर्ड ब्रोकरमा चाहिँ अकाउन्ट हुनुपर्छ अनि तिनीहरूको त्यो अकाउन्ट युज गरेर हामीले MT5 अथवा MT4 मा चाहिँ आफ्नो अकाउन्ट चाहिँ लगइन गर्छौँ। त्यहाँबाट हामीले ब्रोकर थ्रु चाहिँ कुनै पनि पेयर किन्छौँ अथवा सेल गर्छौँ। ल, अब कुरा गरौँ साइकोलोजीको। अनि हेर्नुहोस्, सुरुमा हामी जब पनि ट्रेडिङको बारेमा सुन्छौँ हामी चाहिँ एकदम आत्तिएर सिधै के कुरा गर्छौँ, हामीलाई सिधै स्ट्राटेजी चाहिन्छ। स्ट्राटेजी भएपछि त मैले मजाले पैसा कमाइहाल्छु नि भन्ने हामीलाई लाग्छ, तर त्यस्तो होइन। स्ट्राटेजी भनेको सेकेन्डरी कुरा हो। त्यो भनेको हजुरहरूले आफैले पनि बनाउन सक्नुहुन्छ अथवा अरू कसैले गरिरहेको ट्रेडिङको स्ट्राटेजी कपी गरेर त्यसबाट पनि सिक्न सक्नुहुन्छ। तर साइकोलोजी भनेको तपाईँहरू आफैले नै थाहा पाउनुपर्छ, आफैले पत्ता लगाउनुपर्छ अनि त्यो चाहिँ आफैले नै मात्र गर्न सक्नुहुन्छ। साइकोलोजीको लागि एकदम गाह्रो हुन्छ, त्यो चाहिँ सोचेको जस्तो इजिली हजुरहरूले ओभरकम गर्न सक्नुहुन्न। त्यसैले यसको बारेमा कुरा गरौँ। सुरुमा मैले आफ्नो लाइफमा धेरै ट्रेडर साथीहरू बनाएको छु अनि ट्रेडर साथीहरू सबैजनासँग त हाम्रो कुरा त हुन्छ। अनि कुरा हुँदाखेरि तिनीहरूले के भन्छन् भने एक वर्ष डेढ वर्षसम्म चाहिँ हामी एकदम धेरै मिहिनेत गऱ्यौँ टेक्निकल साइडमा, आफ्नो स्ट्राटेजीहरूलाई कसरी चाहिँ स्ट्रङ बनाउने, आफ्नो स्ट्राटेजीहरू कसरी बनाउनेदेखि लिएर स्ट्राटेजी रिफाइन गर्ने सबै कुरा गरेर गऱ्यौँ हामीले, सबै कुरा पर्फेक्ट भयो। ब्याक टेस्ट गर्दाखेरि स्ट्राटेजीले एकदम धेरै वर्क गर्छ, तर जब एक्चुअल ट्रेड हामीले हाल्छौँ त्यति बेला चाहिँ हाम्रो ट्रेडले सधैँ लुज गर्छ, हामीले पैसा हार्छौँ मात्र। अनि यसको रिजन चाहिँ एक डेढ वर्षपछि मात्र के थाहा भयो भने यो त सबै कुरा साइकोलोजीले गर्दा रहेछ भन्ने थाहा भयो। साइकोलोजी कसरी, यदि हजुर रियल लाइफमा एकदम ग्रिडी हुनुहुन्छ अनि एकदम आत्तिने मान्छे हुनुहुन्छ भने यसले तपाईँको ट्रेडिङमा पनि इम्प्याक्ट गर्छ। त्यसैले ट्रेडिङ साइकोलोजीलाई आफ्नो ठाउँमा लिएर आउनको लागि सुरुमा हजुरहरूले सेल्फ स्टडी गर्नुपर्छ। तपाईँ चाहिँ ग्रिडी हुनुहुन्छ कि इम्पेसेन्स हुनुहुन्छ कि हो, यो कुराहरू आफूले स्टडी गरेर त्यो कुराहरूलाई चाहिँ ट्रेडिङमा इम्प्रुभ गर्दै जानुलाई नै हामीले साइकोलोजीमा काम गर्ने भनिन्छ। अनि यो साइकोलोजी एकदम स्ट्रङ जबसम्म हुँदैन तबसम्म तपाईँसँग जति नै पर्फेक्ट स्ट्राटेजी भए पनि तपाईँहरूले प्रफिटेबल ट्रेडिङ गर्न सक्नुहुँदैन।
अनि यो साइकोलोजीलाई चाहिँ मेन्टेन गर्नलाई, राम्रो गर्नलाई के गर्नुपर्छ, यसको लागि चाहिँ हजुरहरूले बुक्सहरू पढ्नुपर्छ अनि ट्रेडिङको पोडकास्टहरू जुन रियल ट्रेडर्सहरूको पोडकास्ट हुन्छ त्यो हेर्नुपर्छ अनि अर्को भनेको मेरो भिडियो हेर्नुपर्छ। अब हजुरहरूलाई मैले करेन्टली लेखेको मेरो ट्रेड छ त्यो देखाउँछु विथ my strategy.
ल, अब हामी चाहिँ ट्रेडिङ भ्यू चार्टमा आइसकेका छौँ। अब मेरो स्ट्राटेजी चाहिँ म हजुरहरूलाई सिम्पली सिकाउन ट्राई गर्नेछु। मैले त्यति बेला 3वटा ट्रेड लेखेको थिएँ, त्यो 3वटा ट्रेड चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो ट्रेड मैले 23 डिसेम्बर मन्डे लिएको रहेछु हैन। अब यसमा हजुरहरूलाई एकदम इजी छ, यसमा केही पनि गाह्रो छैन। अब हजुरहरूलाई यसमा सबभन्दा सुरुमा भनेको टाइम फ्रेम हजुरहरूले बुझ्नुपर्छ। ट्रेडिङ गर्नको लागि एकदम धेरै टाइमहरू युज हुन्छ, जस्तै 1 minute, 5 minute, 15 minute, 30 minute, 1 hour, 4 hour, daily, अरू पनि यहाँ हजुरहरूले जति पनि 1 सेकेन्ड, 2 सेकेन्डदेखि लिएर 1 मन्थ, 3 मन्थ, 6 मन्थसम्म हजुरहरूले युज गर्न सक्नुहुन्छ। अब मेरो स्ट्राटेजीको लागि एउटा मात्र टाइम फ्रेम हजुरहरूले हेर्नुपर्छ, त्यो हो 1 आवर। अब 1 आवर चार्टमा हजुरहरू जानुहोस् अनि एकदम आनन्दले केही गर्नु पर्दैन, एउटा यस्तो ठाउँ हेर्नुहोस् जहाँ चाहिँ एकैचोटि एउटा मात्र कलर देखिएको छ, जस्तै चारवटा अथवा चारवटा भन्दा बढी एउटै कलरको क्यान्डल कहाँनिर क्रिएट भएको छ त्यो चेक गर्नुहोस्। जस्तै यहाँनिर हेर्नु त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा लगातार निलो क्यान्डल क्रिएट भएको छ। त्यसपछि एउटा रातो क्यान्डल यस्तो हामीलाई चाहियो जुन क्यान्डलले चाहिँ प्रिभियस निलो क्यान्डललाई चाहिँ कभर गरेर क्लोज भएको हुनु पर्यो। जस्तै यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ भने यो जुन रेड कलरको क्यान्डल छ त्यसले चाहिँ प्रिभियस निलो कलरको क्यान्डललाई चाहिँ कम्प्लिटली कभर गरेको छ अनि तल क्लोज भएको छ। यसकै ठाउँमा यदि हजुरहरूले हेर्नुहुन्छ भने यहाँ पनि एउटा रातो क्यान्डल छ, तर यसले के कम्प्लिटली निलो क्यान्डललाई क्लोज गर्न सकेको छ त? छैन, तर यहाँ गरेको छ। हो, यस्तो एउटा क्यान्डल हजुरहरूले भेटाउनु पर्यो। अनि त्यो क्यान्डल भेटाइसकेपछि ट्रेड कहाँ हाल्ने त? इमिडिएटली यो क्यान्डल क्लोज हुने बित्तिकै तल हाल्ने होइन, कहाँ हाल्ने? जुन यो क्यान्डलले जुन क्यान्डललाई कभर गरेको छ त्यो क्यान्डल हेर्ने अनि त्यो क्यान्डलको तलको जुन ओपन लाइन हुन्छ, ओपन लाइन भनेको यो तलको बेस जुन यो छ नि, हो यो ओपन लाइन हो। ठ्याक्क त्यहाँ एउटा लाइन बनाउने, जस्तै मैले अहिले यो बनाएँ हो। अब हामीले यो वाला लाइनमा चाहिँ ट्रेड हाल्नुपर्छ। अब हामीलाई यो ट्रेड सेटअप ठिक छ कि छैन भनेर बुझ्नको लागि पहिला सुरु यो रातो क्यान्डल क्लोज हुनु पर्यो, कम्प्लिटली क्लोज भयो। अब हामीलाई थाहा भयो कि हामी सेल हाल्दैछौँ, तल जाँदैछौँ भनेर। अनि हामीले सेल कहाँ हाल्दैछौँ? सेल हाल्दैछौँ हामीले यो येल्लो कलरको लाइनमा। जुन लाइन मैले कसरी बनाएँ, जुन क्यान्डलले कभर गर्यो त्योभन्दा प्रिभियस क्यान्डलको लो, प्रिभियस क्यान्डलको लो बडी लो, विक लो होइन, विक लो भनेको यो तलको एउटा सिङ्का जस्तो लो होइन, जुन बडी छ प्रपर बडी, त्यसको लोमा चाहिँ हामीले ट्रेड हाल्दैछौँ भनेर हामीलाई थाहा भयो। अब हामी कुर्छौँ, यो मार्केट बिस्तारै माथि गएर यो येल्लो लाइनमा टच हुन्छ। अनि त्यो टच भइसकेपछि हामीले ट्रेड हाल्छौँ, यहाँ यो ठाउँमा ठ्याक्क ट्रेड हाल्छौँ। अथवा यदि तपाईँलाई थाहा छ भने तपाईँले सेल लिमिट पनि राख्न सक्नुहुन्छ। सेल लिमिट र बाई लिमिट भन्ने पनि हुन्छ, त्यो मेटाट्रेडर 5 को हजुरहरूलाई सिकाउँदा म सिकाउँछु। अहिले चाहिँ मेरो स्ट्राटेजी मात्र हजुरहरूले सिक्नुहोस् कि सुरुमा हामीले खोज्छौँ लगातार एउटै क्यान्डल चारवटा अथवा चारवटा भन्दा बढी भएको ठाउँ, यहाँ भएको छ 1 2 3 4 5, अनि निलो एउटा। त्यसपछि हामीलाई यस्तो एउटा क्यान्डल अपोजिट क्यान्डल चाहियो, त्यो क्यान्डलले चाहिँ प्रिभियस क्यान्डललाई कम्प्लिटली क्लोज गरेको हुनु पर्यो, जस्तै यहाँ यसले गर्यो। त्यसपछि हामीले ट्रेड हाल्नलाई अब त्यसपछि हाम्रो लागि सेटअप मिल्यो। अब हामी ट्रेड हाल्छौँ। ट्रेड कहाँ हाल्छौँ? त्यो क्यान्डलको तल हाल्दैनौँ, त्यो क्यान्डलको माथि हाल्दैनौँ, प्रिभियस क्यान्डलको बडीको लोमा हामीले आफ्नो ट्रेड राख्छौँ। अनि यसमा हामीलाई स्टप लस र टेक प्रफिट कति के भन्ने कुरा चाहिँ हामीले सधैँ यसमा चाहिँ स्टप लस 15 पिप्स राख्छौँ। मैले यो कुरा गर्दैछु युरो युएसडी पेयरको, यो चाहिँ पेयर हेरेर पनि हामीले स्टप लस धेरै थोरै गराउँछौँ। युरो युएसडीमा त्यति धेरै वाइल्ड मुभ हुँदैन, त्यही भएर हामीले यसमा चाहिँ 15 पिप्स स्टप लस राख्छौँ। अनि टेक प्रफिट चाहिँ 3:1 भएको कारणले 45 पिप्स चाहिँ टेक प्रफिट राख्छौँ। अनि हामीले वेट गर्छौँ। अनि हेर्नुहोस् त सरर गएर टिपी हिट गर्यो। यस्तै हजुरहरूले यो पनि हेर्नुहुन्छ भने यसमा पनि सेम नै छ। कसरी सेम छ?
यो यतातिरको होइन, फेरि यो हो यहाँको। अब यहाँ यदि हेर्नुहुन्छ भने एउटा रातो, दुईवटा रातो, तिनवटा रातो, चारवटा रातो, पाँचवटा रातो भएको छ। अनि त्यसपछि छवटाको क्यान्डलमा निलो क्यान्डल फर्म भएको छ। अनि निलो क्यान्डलले चाहिँ अघिको प्रिभियस रातो क्यान्डललाई कम्प्लिटली क्लोज गरेको छ। अब हामीले ट्रेड कहाँ हाल्छौँ त? हामीले ट्रेड निलोको माथि हाल्दैनौँ, निलोको बिचमा हाल्दैनौँ, निलोको तल हाल्दैनौँ, रातोको बडीको टपमा हाल्छौँ। अघि हामीले बाईमा हालेको थियौँ, अघि हामीले लोमा हालेको थियौँ, प्रिभियस क्यान्डलको लोमा हालेको थियौँ, किनभने हामी सेल जाँदै थियौँ। अब हामी बाई जाँदैछौँ, त्यही भएर हामी प्रिभियस क्यान्डलको टपमा हाल्छौँ। प्रिभियस क्यान्डल यो भयो रातो, यसको टप भनेको यो भयो, अनि यसमा हाल्छौँ भनेको अराउन्ड यहाँनिर हामीले आफ्नो ट्रेड सेट गरेर राख्छौँ। अनि यहाँनिर जब मार्केट आउँछ ट्रेड एक्टिभेट हुन्छ, अनि फेरि 3:1 हामीलाई दिन्छ। देख्नुभयो कति सजिलै यहाँ पनि हामीले पायौँ, यहाँ पनि पायौँ होइन। अब हजुरहरूलाई एकदम छोटकरीमा यो पनि देखाइदिन्छु। अब यसमा पनि हामीले हेर्नुहुन्छ तपाईँहरूले भने 1 2 3 4 5 6वटा लगातार निलो क्यान्डल क्रिएट भएको छ। त्यसपछि एउटा रातो भएको छ जुनले कम्प्लिटली प्रिभियस क्यान्डललाई क्लोज गरेको छ। अनि प्रिभियस क्यान्डलको तल जुन बडीको लो छ त्यसमा हामीले फेरि ट्रेड राखिदिन्छौँ। अनि ट्रेडमा हाम्रो 15 पिप्स स्टप लस अनि 45 पिप्स टेक प्रफिट हुन्छ। अनि हेर्नु त यसमा पनि हामीले टिपी पायौँ। अब हेर्नु हामीलाई बाई गर्दैछौँ, सेल गर्दैछौँ, के गर्दैछौँ भन्ने यसले नै हामीलाई प्रपरली गाइड गर्छ। यदि 5वटा लगातार 6वटा लगातार निलो क्यान्डल फर्म भयो अनि त्यसपछि एउटा रातो क्यान्डल फर्म भयो जुनले प्रिभियस क्यान्डललाई कम्प्लिटली क्लोज गर्यो भने हामी सेल गर्दैछौँ भन्ने हामीले बुझ्नु पर्यो। अनि सेल कहाँबाट हाल्दैछौँ भन्ने कुरा पनि यसबाट हामीले बुझिसकेका छौँ, अनि यहाँ पनि हामीले बुझिसकेका छौँ होइन। ल ठिक छ, तपाईँहरूले सायद यो स्ट्राटेजी बुझ्नुभयो होला। केही कुरा बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, म त्यसमा हेल्प गर्नेछु। यो एकदम इम्पोर्टेन्ट स्ट्राटेजी हो। यो यति स्ट्राटेजी बनाउनलाई मलाई धेरै धेरै वर्ष लागेको थियो, तर मैले हजुरहरूलाई यो फ्रीमा दिएको छु। यदि हजुरहरूले पनि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ फलो गर्नुहोला, अनि यस्तो केही कुराहरू जान्न मन लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ हजुरहरूलाई हेल्प गर्छु। किनभने म चाहन्छु कि हाम्रो सबैजना जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पैसाको लागि बाहिर विदेशमा गएर काम गर्नुभन्दा पनि यो टेक्निकल कुराहरू, यो स्किल सेटहरू सिकेर चाहिँ आफ्नो जीवन सजिलोसँग बिताउन होस् भन्ने मेरो चाहिँ एकदम भित्रदेखि इच्छा भएको कारणले गर्दाखेरि चाहिँ मैले यो आफ्नो स्ट्राटेजी एकदम फ्रीमा हजुरहरूलाई सेयर गरेको छु। मसँग अझै कति धेरै स्ट्राटेजीहरू छ जुन एकदमै राम्रो राम्रो स्ट्राटेजीहरू छ, म हजुरहरूलाई त्यो पनि सेयर गर्दै जानेछु। ल अब फेरि भिडियोमा आउँ।
ल आजको लागि यति नै। सबै कुरा एउटै भिडियोमा हजुरहरूले सिक्न सक्नुहुन्न। मलाई ओभरअल सबै कुरा सिक्नको लागि 4 वर्ष लागेको थियो। हजुरहरूलाई पनि 1-2 वर्ष त स्योर नै लाग्छ। एउटै भिडियोमा सबै कुरा सिक्छु भनेर चाहिँ नसोच्नु होला। यो सबै मैले सानो सानो इन्ट्रोडक्सनहरू हजुरहरूलाई दिएको हो। यसभित्र पनि अझै सब च्याप्टरहरू, अझै तल तल अझै मिसिङ इन्फर्मेसनहरू अझै धेरै छ। हजुरहरूलाई अब केही कुरामा अलिकति धेरै डिपली बुझ्न मन लाग्यो भने चाहिँ कमेन्ट गर्नु, म त्यसको बारेमा फेरि भिडियो बनाउँछु। अरू भिडियोहरूमा पनि म हजुरहरूलाई बिस्तारै बिस्तारै सम्झाउँदै जानेछु। मेरो भिडियोहरू यदि हजुरहरूले फलो गर्दै जानुभयो भने 1 वर्षभित्रमा हजुरहरू म जस्तै ट्रेडर बन्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। See you guys in next video. Thank you so much for watching.